नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल सेना।
नमस्कार, म स्मारिका बोहरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
आजै पक्राउ परेका नाउपाका संरक्षक रेशम चौधरी 5 घण्टापछि रिहा। पक्राउ गर्न पत्र लेख्ने सर्वोच्चका शाखा अधिकृत विष्ट पक्राउ। सरकारले ठूलो षड्यन्त्र गरेको दावी। आन्दोलनरत शिक्षक र सरकार बीचको निर्णायक वार्ता जारी। महासंघले पेश गरेको 9 बुँदे प्रस्तावमाथि सहमति खोजिँदै शिक्षकका मागबारे निर्णय गर्न मन्त्री परिषद बैठक बस्दै। गभर्नर नियुक्तिमा 65 वर्षे उमेर हद नहटाउन सर्वोच्च अदालतको अन्तरिम आदेश। भट्टलाई गभर्नर नियुक्तिको बाटो खुल्यो। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 4.61% हुने राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रक्षेपण। प्रति व्यक्ति आय $1517 पुग्ने अनुमान। र कश्मीर घटनापछि भारत र पाकिस्तान बीचको सम्बन्ध थप तनावपूर्ण। सीमा क्षेत्रमा दुवै पक्षको गोली हानाहान, आक्रमणको प्रतिकार गर्ने पाकिस्तानको चेतावनी। ग्लोबल न्युज अब विस्तारमा। नेपाल शिक्षक महासंघको प्रतिनिधिहरू र सरकार बीच आज पनि वार्ता भएको छ। वार्तामा गृहमन्त्री रमेश लेखक सहित सत्ता पक्षका नेताहरूको समेत सहभागिता छ। वार्ता सहमति उन्मुख रहेको बताइए पनि सहमति भने अझै जुटिसकेको छैन। यता शिक्षकहरूले समेत सरकारसँगको वार्ता सफल भए शैक्षिक हडताल स्थगित गरेर आन्दोलन केही लचिलो बनाउने संकेत गरेका छन्। एक रिपोर्ट।
विद्यालय शिक्षा जारी गर्नुपर्ने अडानका साथ 29 दिनदेखि नेपाल शिक्षक महासंघको नेतृत्वमा भएको आन्दोलन समाधान उन्मुख देखिएको छ। सरकारसँग भएको पटक पटकको वार्ता सकारात्मक बन्दै गएको हो। मंगलबार मध्यरातसम्म भएको छलफल सकारात्मक भएसँगै बुधबार दिउँसोदेखि दुवै पक्ष पुनः वार्तामा जुटेका छन्। आन्दोलनरत शिक्षकहरूले अघि सारेका 9 बुँदे मागमा सरकार लचिलो देखिएसँगै वार्ता निष्कर्ष उन्मुख पुगेको हो। बुधबार भएको छलफलमा गृहमन्त्री रमेश लेखकसहित सत्तारूढ दलका नेताहरू पनि सहभागी भएका थिए। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले आन्दोलनरत शिक्षकहरूसँग वार्ता सकारात्मक तरिकाले अगाडि बढेको बताएका छन्। बिहिबारदेखि नै सहज तरिकाले पठन पाठन हुने वातावरण निर्माण हुने उनको भनाइ छ।
जुन ढङ्गले छलफलहरू अगाडि बढेको छ, विगत अस्तिदेखि शिक्षक महासङ्घ र शिक्षा मन्त्रालयको बिचमा भएका लगातारका छलफल र त्यसबिचमा बनेका सहमतिको आधारमा मैले त्यो भनेको हुँ। सरकारले खेलाँची गरेको होइन, सुरुदेखि नै सरकारले उहाँहरूलाई वार्तामा बोलायो। विभिन्न कारणले उहाँहरू वार्तामा आउन सक्नु भएन। त्यसबाहेक निवर्तमान शिक्षा मन्त्रीजीले पनि त्यो समस्या समाधानका लागि धेरै प्रयत्नहरू गर्नुभएको थियो। तर सुरुमा चाहिँ शिक्षक साथीहरू अब शिक्षा मन्त्रालयसँग वार्तै गर्दैनौँ भन्ने जस्तो खालको ठाउँमा पनि पुग्नुभयो। ऐन विधेयक एउटा प्रक्रियामा थियो, संसदको सम्बन्धित समितिमा विचाराधीन छ, ऐन नलिकन फर्किन्नौँ भन्ने खालका केही कुराहरूले अलिकति ढिलाइ चाहिँ भएको हो।
यता आन्दोलनको नेतृत्व गरेको नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले पनि मंगलबार देखिएको छलफल सकारात्मक देखिएको भन्दै छिट्टै टुङ्गो लाग्ने बताएका छन्। शिक्षक ऐन जारी नहुँदासम्म आन्दोलनको मैदान नछोड्ने बताएका उनीहरूले सरकारले केही माग पूरा गरेर बाँकी माग पूरा गर्ने प्रतिबद्धता जनाएका रोकिएको परीक्षा भर्ना अभियान र उत्तर पुस्तिकाका जाँच गर्ने बताएका छन्। गत वर्षको असारमा पनि भएको आन्दोलनमा सरकार र शिक्षकहरूबीच 9 बुँदे सहमति भएको थियो। त्यसैलाई टेकेर सहमति खोज्ने प्रयास शिक्षा मन्त्रालयमा भएको छ। समस्या समाधान उन्मुख देखिएकाले आन्दोलनका क्रम पनि परिवर्तन गर्ने शिक्षकहरूले बताएका छन्। ग्लोबल टेलिभिजनको लागि सृष्टि साई, काठमाडौँ।
29 दिनदेखि आन्दोलनरत शिक्षकका माग सम्बोधन गर्न आज बुधबार साँझ मन्त्री परिषदको बैठक बस्ने भएको छ। मन्त्री परिषदबाट 9 बुँदे माग सम्बोधन गरे आन्दोलनको मोडालिटी परिवर्तन गर्ने जनाएका शिक्षक महासंघको माग सम्बोधन गर्न आज मन्त्री परिषदको बैठक बस्ने तयारी भएको हो। 3 दिनदेखि लगातार शिक्षक महासंघ र शिक्षा मन्त्रीबीच वार्ता भइरहेको छ। शिक्षा मन्त्रालयमा आज बसेको बैठकले निर्णय गरेर मन्त्री परिषदबाट पास गर्ने तयार भएको जनाइएको छ। महासंघले विद्यालय शिक्षा ऐन ल्याउने समय तोक्ने र तत्काल 9 बुँदे प्रस्तावमा निर्णय गर्ने माग अघि सारेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व युवराज पारस शाहका छोरा हृदयेन्द्र शाहलाई कला क्षेत्रमा लाग्न सुझाव दिएका छन्। राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको नवौं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पूर्व नवयुवराज शाहलाई यस्तो सुझाव दिएका हुन्। उनले राजा हुने सपना नदेख्न समेत चेतावनी दिएका छन्। केही दिन अघि अभिनेत्री सुरक्षा पन्तले एक टेलिभिजन अन्तर्वार्तामा पूर्व युवराज शाहका छोरा हृदयन्द्रलाई आकर्षक अनुहार भएको भन्दै फिल्म इन्डस्ट्रीमा आउन सुझाएकी थिएन। पन्तको उक्त भनाइलाई लिएर यतिबेला उनको आलोचना समेत भइरहेको छ। प्रधानमन्त्री ओलीले स्वतन्त्र रूपमा आफ्नो विचार राख्दैमा कलाकारमाथि सामाजिक सञ्जालमा आक्रमण हुनु दुखद भएको बताउँदै समाजमा बढेको विकृति चिर्नकै लागि कला क्षेत्रले महत्वपूर्ण भूमिका खेल्नुपर्ने समेत बताएका छन्।
राम्रो अनुहार छ, कलामा आए हुन्छ, नराम्रो कुरा हो यो। रिसाउनु र गाली गर्नुपर्ने, तिनार तोफ्रिनु पर्ने के छ त्यहाँ? त्यति राम्रो भनेको छ। म पनि सुझाव दिन्छु, ती बाबु कला क्षेत्रमा गयो भने, कला आउँछ भने, सिक्यो भने राम्रै हुन्छ। अब राजा हुने सपना देखे भने सपनै सपनामा जिन्दगी जान्छ। त्यसैले यो गलत बाटो केही मान्छेहरू कराएर सही बाटो हुने होइन। ढुक्कले अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
कलाकारलाई बहिष्कार गर्दा केही फरक नपर्ने भन्दै प्रधानमन्त्री ओलीले आफ्नो काममा लागिरहन आग्रह समेत गरेका छन्। सर्वोच्च अदालतका एक कर्मचारीका कारण नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच आज हुने भनिएको एकता प्रक्रिया भाँडिएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई सर्वोच्च अदालतको अनधिकृत पत्रका कारण प्रहरीले पक्राउ गरेपछि एकता प्रक्रिया नै रोकिएको हो। सर्वोच्चका शाखाधिकृत महिमान सिंह विष्टको अनधिकृत पत्रपछि प्रहरीले चौधरीलाई पक्राउ गरेर कारागारमा बुझाएको थियो। तर सर्वोच्चले पत्र अनधिकृत रहेको अर्को पत्र पठाएपछि झण्डै 5 घण्टा कारागार बसेर चौधरी रिहा भएका छन्। एक रिपोर्ट।
बुधबार बिहान 11 बजे नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका बीचमा एकता घोषणा गर्ने सभाका लागि नेता कार्यकर्ताहरू काठमाडौँको प्रज्ञा प्रतिष्ठान पुगे। तर जब नेता कार्यकर्ता प्रज्ञा भवन पुगे, हल बुक नगरेको भन्दै ढोका खुलेन। नेता कार्यकर्ताहरू प्रज्ञा भवन परिसरमै टहलिरहेका थिए। यतिकैमा जिल्ला प्रहरी परिसर काठमाडौँबाट डीएसपीको नेतृत्वमा खटिएको सादा पोसाकका प्रहरीले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गर्यो। पक्राउ गर्ने समयसम्म न चौधरीलाई आफू पक्राउ पर्ने सूचना थियो, न अन्य नेताहरूलाई नै। उनलाई किन पक्राउ गरेको भन्ने विषय काठमाडौँ प्रहरी परिसरका प्रमुखलाई मात्रै जानकारी थियो। चौधरी पक्राउ परेपछि प्रज्ञा प्रतिष्ठान परिसरमा रहेका नेता कार्यकर्ताहरू भने आक्रोशित देखिए। उनीहरूले सरकार विरुद्ध नाराबाजी मात्रै होइन, पार्टी एकता प्रक्रिया रोक्न सरकार आफै लागेको आरोप समेत लगाए।
यहाँ एकता प्रक्रियाको लागि हामी दुवै पार्टीका नेता कार्यकर्ता सबैजना हामी यहाँ जम्मा भएको अवस्था थियो र अचानक यो घटना घट्यो। उहाँलाई सादा पोसाकका प्रहरीहरूले समातेर लानुभएको छ नागरिक उन्मुक्ति पार्टीका संरक्षकलाई। अब यो चाहिँ एकता प्रक्रियालाई भाँड्ने एउटा षड्यन्त्रको रूपमा हामीले ल्याएका छौँ, षड्यन्त्रको रूपमा हामीले ल्याएका छौँ र एउटा पार्टीको संरक्षकलाई यसरी बिना जानकारी पक्राउ परेको अवस्थामा यो अहिलेको लागि हामीले स्थगित गरेका छौँ र यो हाम्रो खास गरेर यो जुन सीमाङ्कित जनता छ, अधिकारविहीन जनता छ, त्यसको एकीकरणमा चाहिँ ठेस पुगेको छ र यसलाई हामी कुनै पनि हालतमा रोक्ने छैनौँ। केही दिनको लागि स्थगित अहिले चाहिँ गरिएको अवस्था छ।
कुनै पनि त्यो प्रक्रिया पुरा नगरेर एउटा संरक्षकलाई, एउटा पार्टीको नेतालाई, त्यो पनि आज दुईटा पार्टीको एउटा पूर्व र पश्चिमबाट उदाएका दुईटा शक्ति एकजुट हुँदाखेरि यसरी समातिनु वास्तवमा दुर्भाग्यपूर्ण कुरा हो। म यस्तो यो आजको सरकारको कदमको घोर निन्दा र भर्त्सना गर्दछौँ। यस्तो कार्य कहीँ कतैबाट सरकारले गर्नु पर्दैन थियो, तथापि अहिले गरिएको छ। वास्तवमा यो मधेसी थारू समुदायको निम्ति एउटा कुठाराघात गरिएको हो। आज वास्तवमा यो मधेसीहरू, थारूहरू, मुस्लिमहरू, पिछडा वर्गहरू एक ठाउँमा आउनु हुँदैन जुन एउटा हरकत गरिएको छ। यसप्रति म नागरिक जनमत पार्टी जुन आज घोषणा हुन गइरहेको थियो त्यसमा।
नेताहरूले सरकार विरुद्ध प्रतिक्रिया दिइरहेको बेला चौधरीलाई भने प्रहरीले दिल्ली बजार कारागार चलान गरिसकेको थियो। यता यति बेला सर्वोच्च अदालतबाट प्रहरीलाई पठाइएको पत्रका आधिकारिकताका बारेमा सञ्चार माध्यममा प्रश्न उठ्न सुरु गरेको थियो, किनकि पत्रमा बोधार्थ आइजिपी दीपक थापालाई उल्लेखित मात्रै होइन, सर्वोच्च अदालतको 2080 साल जेठ 2 गतेको आदेश अनुसार कारागार चलान गर्नु भन्ने उल्लेख गरिएको थियो, जसमा हस्ताक्षर थियो अदालतका शाखा अधिकृत महिमानसिंह विष्टको। चौधरी पक्राउ परेर जेलमा पुगेपछि नाउपा र जनमतबीच हुने भनिएको एकता प्रक्रिया स्थगित भइसकेको थियो भने सर्वोच्च अदालतमा समेत पत्रको आधिकारिकता बारे आन्तरिक छानबिन समेत सुरु भइसकेको थियो र नागरिक उन्मुक्ति पार्टीले समेत सरकारलाई दिएको समर्थन फिर्ता लिने औपचारिक निर्णय गरिसकेको थियो। तर दिन घर्किँदै जाँदा सर्वोच्चबाट प्रहरीलाई पठाइएको पत्र अनधिकृत रहेको पाइयो। अनधिकृत पत्र पठाउने सर्वोच्चका शाखा अधिकृत विष्ट प्रहरी हिरासतमा पुगेका छन्। उनीमाथि कानुन अनुसार कारबाहीको प्रक्रिया सुरु भएको सर्वोच्च अदालतले जनाएको छ। यही बीचमा त्यसपछि सुरु भयो अर्को प्रक्रिया। सर्वोच्च अदालतले अर्को पत्र दायर गरियो, जुन पत्रमा अनधिकृत पत्रका कारण जेलमा पुगेका नाउपा संरक्षक रेशम चौधरीलाई रिहा गरिदिन अनुरोध बेहोरा। पत्रमा हस्ताक्षर थियो सह रजिस्ट्रार अच्युत भुइँकेलको। पत्र प्रहरी परिसर र कारागार कार्यालय पुगेपछि अन्तत रेशम चौधरी 5.5 घण्टा जेल बसेर निस्किए। जेलबाट बाहिरिने क्रममा चौधरीले कुनै प्रतिक्रिया त दिएनन्, तर उनको स्वागतका लागि नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका नेता कार्यकर्ताहरू पुगेका थिए। यो प्रकरण जसरी दिनभर चर्चामा रह्यो, सँगै अर्को विषय समेत बहस गर्नुपर्ने अवस्था सिर्जना भएको छ। सर्वोच्च अदालतको लेटर प्याड र छाप समेत दुरुपयोग गरेर एकजना शाखा अधिकृतले पत्र तयार कसरी गरे? सँगै पत्रमा उल्लेखित बेहोरा र आधिकारिकता जाँच नगरी प्रहरीले पक्राउका लागि किन हतारो गर्यो? किनकि पत्रमा अदालतबाट भएको आदेशको मिति 2 वर्ष अगाडिको छ, जहाँ योगराज ढकाल रिगललाई फैसला कार्यान्वयन गर्न भन्दै भएको फैसलालाई आधार मानिएको छ। कानुन कार्यान्वयन, अपराध नियन्त्रण गर्दै शान्ति सुरक्षाको प्रत्याभूत गराउने गहन जिम्मेवारी बोकेका प्रहरी काम देखाउने हतारोमा रेशम पक्राउ प्रकरणमा चुकेको देखिन्छ। पत्रका बेहोरा र आधिकारिकता जाँचमा गरिएको व्यवस्था र समन्वयमा चल्नुपर्ने सङ्गठन काम देखाउने हतारोमा किन भन्दै चौतर्फी प्रहरी सङ्गठनमाथि नै प्रश्न उठाउन थालिएको छ।
अब पालो ग्लोबल भोइसको। तराई मधेस केन्द्रित दुई दलहरू जनमत र नागरिक उन्मुक्ति पार्टी बीच आज हुने भनिएको पार्टी एकता तत्कालका लागि स्थगित भएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परेपछि आजको लागि तय गरिएको पार्टी एकता घोषणा स्थगित भएको छ। उनीहरूले सरकारले तराई मधेस केन्द्रित दलहरूलाई एक हुन नदिन गरेको नियोजित षड्यन्त्र भन्दै नाराबाजी समेत गरेका थिए। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले आम सर्वसाधारणहरूसँग सोधेका छौँ, रेशम चौधरीको पक्राउ प्रकरण कस्तो लाग्यो? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
पार्टीगत रूपमा हेर्नुहोस्, यी तमाम कार्यकर्ता साथीहरू हामीहरू चाहिँ अब यहाँ नारा पनि लाग्यो, रेशमजी जिन्दाबाद, सिकेजी जिन्दाबाद भन्ने किसिमको नारा पनि लाग्यो। सिकेजीलाई पनि अब मधेसमा काम गर्नलाई कति अप्ठ्यारो रहेछ भन्ने हो। राज्य कुन हदसम्मको चाहिँ नि उसमा उत्रिँदो रहेछ र यो राज्य सञ्चालकहरूसँग कुन किसिमको डर र त्रास रहेछ भन्ने कुराको राज्यले आफ्नो किसिमको एउटा सन्देश पनि दियो र यो नागरिकहरूलाई मिल्न नदिएर फुटाउ र राजगरण नै गर्नुपर्छ र हामीले दलीय अधिनायकवादै सञ्चालन गरेर देश लुट्न पाउनुपर्छ भन्ने मान्यता स्थापित गर्न खोज्यो, त्यति मात्र हो।
हाम्रो अब उसले देखियो कि यो पार्टी दुईटा मिलेर अब जनमुक्ति पार्टी तपाईँको नागरिक पार्टी तपाईँको जनमत पार्टी एकता भएर भोलिको दिनमा बलियो हुन्छ कि भोलि हाम्रो जो शोषण गर्ने हामी छु देशमा जो शोषण गरिरहेको छु त्यो कि भोलि हाम्रो सत्तामा हाम्रो भोलि के अप्ठ्यारो पर्छ कि, त्यसको कारणले उसले अब हाम्रो जनमत पार्टीको नागरिक मुक्ति पार्टीको एकता हुनेको डर भएर उसले उहाँले उठाएर लगायो। अब हामी धेरै के कुरा गर्नु, अब भोलि अब के हुन्छ।
हाम्रो दुई पार्टी, नयाँ पार्टी उताको नयाँ पार्टीलाई चाहिँ एकता गर्नु नचाहेको पुरा षड्यन्त्रकारी चाहिँ तपाईँको जुन रेशम चौधरी हाम्रो संरक्षकज्यूले कुनै मुद्दा मामला पनि थिएन। जुन पहिलेको जुन घटना थियो कैलालीको चाहिँ टिकापुर घटना, त्यसको उहाँले दोषी बोकिसकेर राष्ट्रपतिले आम माफी दिइसकेको चाहिँ मुद्दा मामला नभएको मान्छेलाई यसै गरी उहाँले चाहिँ किडन्यापी हिसाबले या अगाडिबाट छिरेर पछाडिबाट लिएर जानुभएको छ। हामी जनताले कसैले पनि देखेन। र यस्तो नेपाल सरकारकै राष्ट्रपति भन्दा त ठुलो कोही पनि छैन। राष्ट्रपतिले आम माफी दिएर क्याबिनेटले निर्णय गरेर दिएको चिजलाई पुलिसले उल्टाउने, अहिले अर्को सरकार आएर उल्टाएपछि त यो पुरा षड्यन्त्रकारी भनेर हामीले यो स्वीकार्छौँ। हाम्रो पार्टी एकताले कुनैले रोकेर रोक्दैनन्, कुनै न प्रचण्डले रोक्न सक्छ, न केपीले रोक्न सक्छ, न शेरबहादुर देव, कुनैको शक्तिले रोक्न सक्दैन। हामी पार्टी एकता गरेरै छोड्ने हो।
म रौतहट जिल्लाको यो नागरिक जनमत पार्टीको जिल्लाध्यक्ष हो, रौतहट जिल्लाको जिल्लाध्यक्ष हो। यो आज हाम्रो पार्टी एकीकरणको लागि हामी आएको थियो र यो सरकारले हाम्रो पार्टीको संरक्षणज्यूलाई समातेर लानुभयो। यो एकदम नराम्रो कुरा हो। यो हामी यदि उहाँले रिहा गरेन भने हामी यो देशमा हामी आगो लगाउन सक्छौँ।
दुवै पार्टी चाहिँ एकदम पुरा सहमत, केन्द्रीय कार्य समितिहरूबाट चाहिँ सर्वसम्मतिबाट निर्णय भएर आइसकेको छ। यहाँ मात्रै घोषणा गर्न मात्रै बाँकी छ र घोषणा गर्ने क्रममा हाम्रो नेता रेशमजीलाई यो राज्यले तानाशाही रूपमा, निरङ्कुशता रूपमा चाहिँ केही कुरा नजानकारी दिइकन चाहिँ एउटा गुन्डा शैलीमा चाहिँ उहाँलाई चाहिँ उठाएर लगेको छ। कहाँ लगेको छ, कहाँ राखेको छ, अहिलेसम्म हामीलाई थाहा छैन। त्यो कुरा हामी जानकारी लिन खोजिराखेको छौँ र यो कुरा एकता चाहिँ जसरी भए पनि हुन्छ। यो राज्यले जति शक्ति प्रयोग गरे पनि एकता रुक्नेवाला छैन।
नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहितका पदाधिकारीले प्रधानमन्त्री ओलीलाई विभिन्न माग सहितको पत्र बुझाएका हुन्। एकीकृत समाजवादीले अपमानपूर्ण इतिहासलाई बदल्न, राजनीतिका नालायकीबाट शिक्षा लिन, बरालिएको राजनीतिलाई राष्ट्र निर्माणमा फर्काउन र लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै समृद्धि र समाजवादका आधार तयार गर्ने एउटा सार्थक राजनीतिका लागि ढिलो भइसकेको पत्रमा उल्लेख गरेको छ। यस्तै उक्त कारणले आजको राजनीतिक अस्थिरता, अन्यल, निराशा, उकुसमुकुस र आक्रोश उत्पन्न भएको समेत पत्रमा व्यक्त गरेको छ। पार्टीले समयको मागलाई दृष्टिगत गर्दै सुशासन र रोजगारी समाजवादीको तयारी नाराका साथ विभिन्न बुँदामा प्रस्ताव अगाडि सारेको हो। एकीकृत समाजवादीले प्रधानमन्त्री ओली समक्ष बुझाएको पत्रमा कृषि, उद्योग, शिक्षा, स्वास्थ्य, सूचना, प्रविधि, पूर्वाधार, सुशासन, सामाजिक विदेश नीति, प्रवासी श्रमिक र गैरआवासीय नेपाली लगायतका शीर्षकमा विभिन्न माग राखिएको छ। प्रधानमन्त्री ओलीलाई माग सहितको ज्ञापन पत्र बुझाएपछि पार्टीका उपाध्यक्ष प्रकाश ज्वालाले जनताहरू कुशासनको जाँतोमा पिल्सिएको भन्दै जतासुकै भ्रष्टाचार, घुसखोरी, अनियमितता र ढिलो सुस्ती कारण नागरिकले शास्ति भोग्नु परेको बताएका छन्।
करप्सन छ सबैतिर, घुसखोरी छ, भ्रष्टाचार छ, अनियमितता छ, ढिलासुस्ती छ, हरेक ठाउँमा मान्छेहरू चाहिँ शास्ति बेहोर्नु परेको छ। यो कुशासनले मान्छेहरूलाई चाहिँ निकै धेरै चाहिँ एउटा यातना दिएको छ। त्यसले त्यो कुशासनको चाहिँ जन्जिरबाट मान्छेलाई मुक्त गर्नु पर्यो। राज्य त्यसमा सिरियस हुनु पर्यो, प्रधानमन्त्रीजी त्यसमा सिरियस हुनु पर्यो, सरकार त्यसमा सिरियस हुनु पर्यो र जनतालाई सुशासन दिनु पर्यो। कमसेकम यो व्यापक रूपमा भएको भ्रष्टाचारको जो जालो छ, संस्थागत भ्रष्टाचार छ, त्यसलाई चाहिँ तोड्नका निम्ति भ्रष्टाचारीहरूलाई कारवाही गर्न पर्यो।
घुसखोरहरूलाई कारबाही गर्नु पर्यो, तस्करहरूलाई कारबाही गर्नु पर्यो, कालाबजारीहरू जो चाहिँ नाफाखोरहरू, सुदखोरहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनु पर्यो। जनताले चाहिँ एउटा सुशासनको, शान्तिको, एउटा चाहिँ अमन चयनको एउटा अनुभूति गर्न सकुन्।
उपाध्यक्ष ज्वालाले प्रधानमन्त्रीले आफूहरूका मागप्रति चासो देखाएको बताउँदै मागहरूलाई सम्बोधन गर्ने समेत प्रतिबद्धता जाहेर गरेको बताएका छन्। सत्ता गठबन्धनमा रहेको दलहरूले आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गरेका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले 2082-83 को वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गरेका सत्ता गठबन्धनमा रहेका दलहरूले युवा पुस्तामा आशा जगाउने खालको कार्यक्रम ल्याउन सुझाव दिएका हुन्। एक रिपोर्ट।
सत्ता गठबन्धन दलहरूले वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संसदमा प्रस्तुत गर्ने सरकारको नीति तथा कार्यक्रमबारे छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले गठबन्धन दलका नेताहरूले नीति तथा कार्यक्रममा समेट्नुपर्ने विषयबारे छलफल गरेका हुन्। युवा पुस्तामा आशा जगाउने नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिइएको नेताहरूले प्रतिक्रिया समेत दिएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सरकारको नीति तथा कार्यक्रमबारे सुझाव प्राप्त गर्न बैठक आयोजना गरिएको भन्दै सत्ता सहयात्री दलहरूले नीति तथा कार्यक्रममा समेट्नुपर्ने विषयमा महत्त्वपूर्ण सुझाव प्राप्त भएको बताएका छन्। लोकतन्त्रलाई थप सुदृढ गर्ने र त्यसमाथि विभिन्न कोणबाट भइरहेका हमला तथा आक्रमणलाई सामूहिक रूपले जवाफ दिने विषयमा पनि छलफल गरिएको उनको भनाइ छ। साथै विकास निर्माणलाई प्रभावकारी, समयमा सकिने र उच्च प्राथमिकीकरण गर्ने विषयमा सत्ता सहयात्री दलबाट सुझाव प्राप्त भएको समेत उनको जिकिर रहेको छ। साथै गेवालीले सत्ता गठबन्धनले युवा पुस्तामा आशा र विश्वास जगाउन उद्यमशीलता, सिप विकास, स्ट्यान्ड अप, व्यावसायिक योजना र बजार संरक्षणको समग्र योजनासहित कार्यक्रम चाहेको समेत उल्लेख गरेका छन्।
जुन ढङ्गले छलफलहरू अगाडि बढेको छ, विगत अस्तिदेखि शिक्षक महासङ्घ र शिक्षा मन्त्रालयको बिचमा भएका लगातारका छलफल र त्यसबिचमा बनेका सहमतिको आधारमा मैले त्यो भनेको हुँ। सरकारले खेलाँची गरेको होइन, सुरुदेखि नै सरकारले उहाँहरूलाई वार्तामा बोलायो। विभिन्न कारणले उहाँहरू वार्तामा आउन सक्नु भएन। त्यसबाहेक निवर्तमान शिक्षा मन्त्रीज्यूले पनि त्यो समस्या समाधानका लागि धेरै प्रयत्नहरू गर्नुभएको थियो। तर सुरुमा चाहिँ शिक्षक साथीहरू अब शिक्षा मन्त्रालयसँग वार्तै गर्दैनौँ भन्ने जस्तो खालको ठाउँमा पनि पुग्नुभयो। ऐन विधेयक एउटा प्रक्रियामा थियो, संसदको सम्बन्धित समितिमा विचाराधीन छ, ऐन नलिकन फर्किन्नौँ भन्ने खालका केही कुराहरूले अलिकति ढिलाइ चाहिँ भएको हो।
सत्तारूढ दलहरूले अर्थतन्त्रलाई लयमा ल्याउनका निम्ति सरकारको खर्च गर्ने क्षमता बढाउने, अनावश्यक र फजुल खर्चलाई निर्ममतापूर्वक कटौती गर्ने र सरकारको कार्यक्षमतालाई बढाउने विषयमा पनि छलफल गरेका छन्। सुशासनलाई प्रभावकारी बनाउने, बाह्य सम्बन्धहरूलाई थप सुदृढ गर्ने, बसाइसराईलाई रोक्नका निम्ति पहाड केन्द्रित कार्यक्रमलाई नीति तथा कार्यक्रममा समेट्न दलहरूले सुझाव प्रस्तुत गरेको गेवालीको भनाइ छ।
लोकतन्त्रलाई थप सुदृढ गर्ने र यसमाथि विभिन्न कोणबाट भइरहेका हमलाहरू, आक्रमणहरूलाई सामूहिक रूपले जवाफ दिने कुराहरू छन्, ती कुराहरू समेटिउन् भन्ने हाम्रो आग्रह छ। विकास निर्माणलाई प्रभावकारी, समयमा सकिने र एकदमै उच्च प्राथमिकीकरण गर्नुपर्छ। यो अत्यन्त धेरै छरिएको र स्रोतहरूको एक किसिमले अपव्यय भइरहेको अवस्थालाई अन्त्य गर्नुपर्छ भन्ने सुझावहरू छन्। खास गरी युवा पुस्तामा आशा र विश्वास जगाउनका निम्ति उनीहरूमा उद्यमशीलता, सिप विकास, स्टार्टअप, व्यावसायिक प्लान र बजार संरक्षणको एउटा
रोजगारी, कृषि विकासका कार्यक्रमहरू अगाडि बढाउने र विगतका वर्षहरूमा मेजर ब्रेक थ्रु हुने खालको नीति तथा कार्यक्रम आओस् भन्ने जस्ता सत्ता साझेदार दलहरूले सुझाव दिएको बताइएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सरकारका गलत कामको भण्डाफोर गर्ने भन्दै नेकपा माओवादी केन्द्रले झापाबाट सुरु गरेको तराई मधेस जागरण अभियान आज कञ्चनपुर पुगेर सकिएको छ। झापाको कवलबाट सुरु भएको अभियान अन्तर्गत तराई मधेसका विभिन्न जिल्लामा सभा आयोजना गर्दै कञ्चनपुर पुगेर सकिएको हो। अभियान अन्तर्गत माओवादी केन्द्रका नेताहरूले शहीद परिवारसँग भेटवार्ता गर्नेदेखि लिएर उनीहरूका मागपत्र समेत बुझेका छन्। अध्यक्ष पुष्पकमल दाहालले भने अभियान अपेक्षा गरेको भन्दा निकै बढी उपलब्धिमूलक भएको टिप्पणी गरेका छन्। एक रिपोर्ट।
सरकारले गरेका गलत कामको भण्डाफोर गर्ने मुख्य उद्देश्यसहित गत फागुन 12 गतेबाट झापाको कचना कवलबाट सुरु भएको नेकपा माओवादी केन्द्रको तराई मधेस जागरण अभियान बुधबार कञ्चनपुर पुगेर सकिएको छ। सरकारबाट बाहिरिएपछि जनताको घर दैलोमा पुग्ने र गुनासो सुनेर त्यस अनुसार रणनीति बनाउने भन्दै माओवादीले सुरु गरेको अभियान अन्तर्गत हुलाकी राजमार्गका विभिन्न स्थानमा विरोध सभा भएका थिए। हरेक सभामा अध्यक्ष पुष्पकमल दाहालले सरकारको चर्को आलोचना गरे। अहिलेको सरकार बिचौलियाको पक्ष पोषण गर्ने उद्देश्यले गठन भएको आरोप अध्यक्ष दाहालले लगाइरहे। त्यसबाहेक अभियान अन्तर्गत माओवादी नेताहरू युद्धकालमा ज्यान गुमाएका परिवारकै घरमा बास बसे। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले हुलाकी राजमार्ग केन्द्रित अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। अभियान अपेक्षा गरे भन्दा बढी उपलब्धिमूलक भएको अध्यक्ष दाहालले बताएका छन्।
हामीले झापाबाट सुरु गरेर कञ्चनपुरमा यो अभियानको समापन गर्ने भनेका थियौँ। आजको दिन हामी कञ्चनपुर आइ पनि पुगेका छौँ र यसको समापनको अब तयारी पनि यहाँका कार्यक्रमहरू मार्फत भइ नै राखेको छ। र यो अभियान हामीले केन्द्रीय समितिबाट निर्णय गर्दा जे जति उपलब्धिमूलक होला, परिणाममुखी होला भनेर सोचेका थियौँ, अनुभवले के देखायो भने यो अभियान हामीले सोचे भन्दा, पार्टीले अपेक्षा गरे भन्दा धेरै राम्रो भयो, धेरै परिणाममुखी भयो। हामीले सबै गरिब मजदुर किसानहरूदेखि उद्योगी व्यवसायीहरूदेखि नागरिक समाज र बुद्धिजीवीसम्म शहीद परिवार र बेपत्ता योद्धा परिवारसँग प्रत्यक्ष संवाद गर्ने र उहाँहरूका कुरा सुन्ने र त्यसका आधारमा आगामी दिनमा पार्टीले चाल्नुपर्ने कदमबारे धारणा बनाउने सोचेका थियौँ। धेरै खजानाहरू जम्मा भएको छ।
फागुन 12 गते झापाको कचना कवलबाट सुरु भएको अभियान फागुन 24 गते एक्कासी स्थगित गरिएको थियो। राजावादीहरूको सक्रियता बढेको र त्यसको प्रतिरोध गर्नुपर्ने भएकाले अभियान स्थगित गरेको माओवादीको दावी थियो। एक दिन एक जिल्लामा बिताउने र जनतासँग भेटघाट गर्ने लक्ष्यसहित सुरु भएको मधेस केन्द्रित जागरण अभियान सकिए पनि अब मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सुरु गर्ने अध्यक्ष दाहालले बताएका छन्। अध्यक्ष दाहालले सरकारको नेतृत्वमा रहँदा राजनैतिक दलका शीर्ष नेताहरूकै संलग्नतामा हटपिएका सार्वजनिक जग्गा फिर्ता गराउनेदेखि भ्रष्टाचार रोक्ने प्रयास गरेको दावी समेत हरेक कार्यक्रममा गरेका छन्। उनले भ्रष्टाचारीलाई कारवाही गर्न थालेपछि नै आफ्नो नेतृत्वको सरकार ढालेर अहिलेको सरकार गठन भएको आरोप समेत अभियान अन्तर्गतका हरेक सभामा लगाइरहे।
हामी अब एउटा ठुलो निष्कर्षतिर जाँदैछौँ, किनकि तपाईहरुलाई थाहा भइसकेको छ, हामीले भ्रष्टाचारका विरुद्ध एउटा अभियान चलाएका थियौँ सरकारमा हुँदा, सुशासनका पक्षमा के राजनीतिक दलका ठुल्ठुला नेताहरू जो भ्रष्टाचारमा लिप्त छन् उनीहरूलाई हामीले कानुनको कठघरामा ल्याउने, कारवाहीको प्रक्रियामा लैजाने आँट गर्यौं। खालि नेता मात्रै होइन, ठुल्ठुला कर्मचारी हाकिमहरू जसले घुस खाएर देश र जनतालाई शोषण गर्छन् तिनीहरूमाथि पनि हामीले कारवाही अगाडि बढायौं। हामीले भूमाफियाहरू राज्यको र जनताको जग्गा षड्यन्त्र गरेर व्यक्तिका नाममा लगाएर करोडौं अरबौं कमाउने माफियाहरूका विरुद्ध कारवाहीको प्रक्रिया पनि हामीले सुरु गर्यौं। आदरणीय जनसमुदाय, त्यसै गरी हामीले ती बिचौलियाहरू, राजनीतिक पार्टीका नेताहरूलाई खरिदेर जनतालाई कंगाल बनाउने, रातारात अरबपति हुने बिचौलियाहरूका सेटिङ भत्काउनेतिर हामी लाग्यौं। हामीले केही हदसम्म भत्कायौं पनि।
झापाबाट सुरु भएको माओवादी अभियान बारा पुगेर स्थगित भएको थियो। पछि चितवन पुगेर सुरु भएको अभियान नवलपुर पुगेर फेरि स्थगित भएको थियो। त्यसपछिबाट रूपन्देहीबाट सुरु भएको अभियान बर्दिया, कैलाली हुँदै कञ्चनपुरको महेन्द्रनगर पुगेर सकिएको हो। लगातार सत्तामा रहेको माओवादी केन्द्र काङ्ग्रेस र एमालेका बीचमा सत्ता समीकरण बनेपछि संघदेखि प्रदेशसम्मै प्रतिपक्षमा पुगेको थियो। त्यसपछि काङ्ग्रेस एमालेसँग मिलेर सरकार गठन गर्नु कमजोरी रहेको भन्दै त्यही कमजोरी जनतालाई सुनाउन माओवादी केन्द्र अभियानमा होमिएको थियो। अहिले अध्यक्ष दाहालले एकातिर जनताको गुनासो सुन्ने बहानामा सरकार विरुद्ध असन्तुष्ट रहेको जनमत बटुल्ने कोसिस गरिरहेका छन्। अर्कातर्फ पूर्व माओवादी घटकहरूका बीचमा एकताको प्रयास समेत गरिरहेका छन्। नेकपा महासचिव नेत्र विक्रम चन्द सहितका नेताहरूसँग पार्टी एकताको प्रयास समेत अध्यक्ष दाहालले सुरु गरेका छन्। अध्यक्ष दाहालले यो बीचमा सरकार परिवर्तन गर्ने प्रयास समेत गरे, तर तत्कालै यस्तो सम्भावना कमजोर बनेको दावी सत्तारूढ दलका नेताहरूको छ। यसपछि भने उनले आगामी चुनावको तयारी स्वरूप गतिविधि अगाडि बढाइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
संघीय संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले पूर्वाधार विकास तथा पर्यटन उद्योगलाई पर्यावरण मैत्री हुने गरी नीति तथा कार्यक्रममा समावेश गर्न सरकारलाई सुझाव दिएको छ। बुधबार सिंहदरबारमा बसेको समिति बैठकले यस्तो सुझाव दिएको हो। बैठकले विदेशी पर्यटकहरूलाई नेपाल भ्रमण गर्न उपयुक्त वातावरण सृजना गर्न समेत सरकारको ध्यान आकर्षण गराएको छ। बैठकले आगामी आर्थिक वर्षको बजेटमा कम्तीमा कुनै 2 वा 3 कृषि बालीमा आत्मनिर्भर हुने गरी ठोस नीति तथा कार्यक्रमको घोषणा गर्न सुझाव दिएको छ। बैठकले कृषि उपजको आयात कम गर्दै लैजाने कर मार्फत स्वदेशी कृषि उपजलाई संरक्षण दिँदै कृषि उपजका निर्यातमा जोड दिन समेत सुझाव दिएको छ। बैठकले शुद्ध र पर्याप्त पिउने पानी एक घर एक धारा कार्यक्रमको पूर्ण रूपमा कार्यान्वयन गर्न समेत सरकारको ध्यान आकर्षण गराएको छ। बैठकले आगामी आर्थिक वर्षमा जलविद्युत आयोजनालाई पूर्ण प्राथमिकता दिई बुढी गण्डकी, तमोर, उत्तर गंगा, कर्णाली, पश्चिम सेती जस्ता आयोजनाको निर्माण निर्धारित समय सीमाभित्र सम्पन्न गर्ने कार्यतालिका बनाएर अगाडि बढ्न समेत सरकारको ध्यान आकर्षण गरेको छ। त्यस्तै संविधानले व्यवस्था गरेको शिक्षा सम्बन्धी मौलिक हकको कार्यान्वयन गर्न शिक्षा नीतिमा आवश्यक सुधार गरी वैज्ञानिक, व्यवहारिक, सिपमूलक एवं रोजगारमूलक बनाउन सुझाव दिएको छ। बुधबारको समिति बैठकमा नेपालको संविधानको धारा 53 बमोजिम नेपाल सरकारले संघीय संसदमा पेश गरेको आर्थिक वर्ष 2080-81 को सरकारको वार्षिक प्रतिवेदन सम्बन्धमा छलफल भएको हो। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सर्वोच्च अदालतले नेपाल राष्ट्र बैंकको गभर्नरका लागि उमेर हद आवश्यक नपर्ने भनी सरकारले संशोधन गरेको मापदण्ड कार्यान्वयन नगर्न यसअघि गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। बुधबार न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र बालकृष्ण ढकालको संयुक्त इजलासले यस अघिको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। यससँगै सरकारले नियुक्तिका लागि 65 वर्षको उमेर हद लाग्ने भएको हो। यसअघि न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले संशोधित मापदण्ड केही समयका लागि कार्यान्वयन नगर्न आदेश दिँदै त्यो आदेशले निरन्तरता पाउने कि नपाउने भन्ने बारे छलफल गर्न दुवै पक्षलाई अर्को साता छलफलका लागि बोलाएको थियो। अधिवक्ता विशाल थापा लगायतले संशोधित मापदण्ड कानून विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। यसपटक तय भइसकेको मापदण्ड मनमौजी रूपमा फेरबदल गर्नु गलत भएको भन्दै उनीहरूले त्यसमाथि प्रश्न उठाएका थिए। सर्वोच्चको अल्पकालीन आदेशपछि पुनः गभर्नरमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टलाई नियुक्त गर्न खोजेको भन्दै यस विरुद्ध पूरक निवेदन समेत दर्ता भएको थियो। सो पूरक निवेदनको विषयमा सर्वोच्चले कुनै आदेश जारी गरेन। यससँगै भट्टलाई गभर्नर नियुक्तिको बाटो खुलेको छ। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालले 3 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। नेपाल बसाइका क्रममा विदेश विभाग प्रमुख चौथाईवालेले उच्च स्तरीय राजनीतिक भेटघाट गर्ने कार्यक्रम छ। विदेश विभाग प्रमुख चौथाईवालेले 3 दिनको बसाइमा प्रधानमन्त्री केपी शर्मा ओली, सत्ता गठबन्धनका प्रमुख नेताहरू, प्रतिपक्षी दलका नेताहरू, मधेसी मोर्चाका नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम छ। नेपालका सबै राजनैतिक दलहरूसँग सम्बन्ध अझ प्रगाढ बनाउन उनी नेपाल आएको बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वास पात्रको रूपमा चिनिएका चौथाईवालेले नेपाल भारत बीच पछिल्लो समय चिसिएको सम्बन्धलाई सुधार तथा सुदृढ बनाउन भूमिका खेल्ने दावी गरिएको छ। लामो समयदेखि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण हुन सकिरहेको छैन। त्यस क्रममा चौथाईवालाले भ्रमणको वातावरण बनाउने काम पनि गर्ने बताइएको छ। भाजपाका विदेश विभाग प्रमुख चौथाईवाले शुक्रबार नयाँ दिल्ली फर्किने कार्यक्रम छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय आँखा स्वास्थ्य रणनीतिलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। बुधबार इनसाइड लाइभ 2030 अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नयाँ राष्ट्रिय आँखा स्वास्थ्य रणनीतिलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। नयाँ राष्ट्रिय आँखा स्वास्थ्य रणनीतिले आँखा स्वास्थ्यलाई प्राथमिक स्वास्थ्य सेवा प्रणाली र आवश्यक सेवाहरूमा एकीकृत गर्न प्राथमिकता दिएको प्रमाणित हुने उनको भनाइ छ। सरकारले विद्यालयमा आधारित दृष्टि जाँच कार्यक्रम सुरु गरेको जानकारी दिँदै प्रधानमन्त्री ओलीले विद्यालय नर्स कार्यक्रम पनि सुरु भइसकेको बताएका छन्। उनले आँखा स्वास्थ्य सूचकहरूलाई देशको राष्ट्रिय स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीमा समावेश गर्न लागेको जानकारी समेत दिएका छन्।
This summit will serve as a vital platform to galvanize global and national action to end avoidable sight loss and ensure that everyone, everywhere has access to quality eye care. With attention and resources being pulled in every direction, we are conscious that efforts need to be reduced in order that we don't lose this golden opportunity to develop this agenda and ensure eye health remain a priority. Nepal is committed to being part of this journey. We will contribute our experiences, our partnerships, and our political will to support the success of this global movement.
प्रधानमन्त्री ओलीले सरकारले स्वास्थ्य क्षेत्र रणनीतिक योजना 2023-2030 मा महत्वाकांक्षी लक्ष्यहरू निर्धारण गरेको र जसमा प्रभावकारी मोतियाबिन्दु शल्यक्रिया कभरेजलाई 35.4%बाट 70%मा दोब्बर गर्ने प्रतिबद्धता जनाएको बताएका छन्। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आँखा स्वास्थ्यलाई प्रमुख मुद्दा बनाएर सरकार अघि बढिरहेको बताएका छन्। बुधबार इनसाइड लाइभ 2030 अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री पौडेलले आँखा स्वास्थ्यलाई राष्ट्र स्वास्थ्य प्रणालीमा एकीकृत गर्ने र विद्यालय, कार्यस्थल तथा समुदायहरूमा बलियो साझेदारी निर्माण गर्ने लक्ष्य अनुसार सरकारले काम गरिरहेको दावी गरेका हुन्। 2022को सर्वेक्षण अनुसार अन्धोपन 0.84%बाट घटेर अहिले 0.28% भएको दावी गर्दै मन्त्री पौडेलले मोतियाबिन्दु शल्यक्रियाको कभरेजमा पनि ठूलो सुधार भएको बताएका छन्।
From community outreach to strong hospital network. But challenges remain. Urbanization, aging, and lifestyle changes are increasing the demands for eye health services. The margin of blindness in Southeast Asia is still high. Nepal is committed to change. Eye health is part of our national health policy since 2019.
मन्त्री पौडेलले नेपालले 2026मा आँखा स्वास्थ्यमा विश्वव्यापी शिखर सम्मेलनको आवाजलाई पनि दृढतापूर्वक समर्थन गर्ने प्रतिबद्धता जनाएका छन्। सबैको आँखा हेरचाहमा पहुँच सुनिश्चित गर्नकै लागि काम गरिरहेको उनको भनाइ छ।
यता वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले सगरमाथा संवादलाई हरेक नेपालीको गौरवशाली कार्यक्रमका रूपमा लिनुपर्ने बताएका छन्।
आज काठमाडौँमा आयोजित जलवायु परिवर्तन, सगरमाथा संवाद र मिडियाको भूमिका विषयमा आयोजित कार्यक्रममा उनले सगरमाथा संवादलाई आगामी पुस्ताले गर्व गर्न सक्ने अवस्थामा स्थापित गराउनु पर्ने बताएका छन्। उनले जलवायु परिवर्तनका विषयमा विश्वको सबैभन्दा उच्च स्थानबाट प्रवाह गरिने सन्देशका रूपमा सगरमाथा संवादलाई अगाडि बढाउनु पर्ने बताएका छन्। जलवायु परिवर्तनका बारेमा हिमालदेखि समुद्रसम्मको सन्देश विश्वलाई दिन सक्ने गरी सबै प्रकारका सञ्चार माध्यमले विशेष भूमिका खेल्नुपर्नेमा उनले जोड दिएका छन्।
र यसलाई यसै रूपमा बुझाउन लोकल एफएमदेखि लिएर लोकल पेपरहरूदेखि लिएर सक्यौँ भने मलाई लाग्छ यो हामी 2 वर्षपछि अर्को जुन गर्छौँ त्यसका लागि बढी तयार भएर अझै एउटा 10औं एपिसोड अर्थात् 10औं हाम्रो यसको भर्सनमा जब पुगौँला त्यो बेला यो हामीले गरेको अहिलेको मेहनत थाहा हुन्छ कि हाम्रा अग्रजहरूले यो इभेन्टलाई बडा राम्रो साथ इस्टाब्लिस गरिदिएका रहेछन् भन्ने त्यो बेला भन्न सकिन्छ।
यस्तै प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले जलवायु परिवर्तनको मुद्दा नेपालले अन्तर्राष्ट्रिय रूपमा उठाउने मुख्य मुद्दा भएको बताएका छन्। काउन्सिलले सञ्चालन गरिरहेको अभिमुखीकरण कार्यक्रमहरूमा जलवायु परिवर्तन सम्बन्धी विषय थप गर्ने उनको भनाइ छ।
यस्ता थप विषयहरू छन् जो अब रचनात्मक पत्रकारिताभित्र पर्छ। हामीले निर्णय गरेरै काउन्सिलले गर्दै आएको काममा अबको हाम्रो जति पनि अभिमुखीकरण कक्षा हुन्छ, तालिम, आचार संहितामै पनि हामीले थप कन्टेन्ट जोड्न सक्छौँ। त्यसमा चाहिँ यस्ता विकासका मुद्दाहरू, समृद्धिका कुराहरू र जलवायु परिवर्तनका जस्ता विषयहरूलाई चाहिँ उठाउनुपर्छ। कतिपय न्युज रुमहरूमा हामी आफै गएर यस्ता कन्टेन्टहरू दिनुपर्छ भन्दै आएका छौँ।
कार्यक्रममा बोल्ने वक्ताहरूले जलवायु परिवर्तनकै कारण आफ्नो थाक थलो छोडेर शरणार्थीको रूपमा विस्थापित हुने अवस्था आउनेतर्फ सचेत हुनुपर्ने बताएका छन्। सगरमाथा संवादलाई सफल पार्न सञ्चार माध्यमलाई विशेष अवसर भएकोले विभिन्न कोणबाट परिणाम दिने गरी काम गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। बागमती प्रदेश सरकारले स्थानीय न्यायिक सहजकर्ताहरूको एक दिने क्षमता अभिवृद्धि तालिम आयोजना गरेको छ। स्थानीय न्याय पहुँचलाई प्रभावकारी बनाउने उद्देश्यसहित सहजकर्ताहरूको ज्ञान, सिप र कार्यकुशलता अभिवृद्धि गर्ने उद्देश्यले प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले तालिमको आयोजना गरेको हो। तालिममा कानूनी साक्षरता, वैकल्पिक विवाद समाधान प्रणाली र स्थानीय न्यायिक समितिका कार्यप्रणालीबारे प्रशिक्षण गरिने बताइएको छ। तालिमको उद्घाटन सत्रमा बोल्दै आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव कृष्णबहादुर साईले पालिकाको न्यायिक निरूपणमा सहजीकरण गर्न स्थानीय सहजकर्ताको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। उनले स्थानीय तहसँग न्यायिक सुधारका काममा प्रदेश सरकार समन्वय गर्न सधैँ तत्पर रहेको बताएका छन्। पछिल्लो समय मेलमिलापकर्ता हरेक टोल र समाजमा आवश्यक पर्ने उल्लेख समेत गरेका छन्।
आज जुन चाहिँ प्रदेश कानुन महाशाखाले यो आयोजना गरेको छ, साथीहरूले चाहिँ फुल टाइम यसमा दिनुहोस्, काम सिक्नुहोस्, तपाईँहरू चाहिँ आफ्नो क्षमता अभिवृद्धि गर्नुहोस्। यो आजको तालिमले तपाईँहरूको क्षमता अझ श्रीवृद्धि होस् र आउने दिनहरूमा तपाईँहरू जहाँ गए पनि जाने खट्न सक्ने, काम गर्न सक्ने, यो मान्छेले भन्यो भने त्यसले मान्छ, अथवा यो मान्छेले त्यहाँ अस्ति त्यो कुरो मिलायो है, अथवा यसले सहजीकरण गर्दा त्यो कुरो मिल्यो है भन्ने खालको प्रभाव जमाउँदै जानुहोस्। यो मेलमिलाप गर्दा भन्नुभएको छ अघि एकजना साथीले, मेलमिलाप गर्दा भनेको त तपाईँको प्रत्येक समाजमा प्रत्येक टोलमा चाहिने बेला भइसकेको छ।
सहभागीहरूले तालिमबाट न्यायिक आचरण, मुद्दा व्यवस्थापन तथा स्थानीय सरकारसँगको समन्वयबारे महत्त्वपूर्ण ज्ञान हासिल गर्ने विश्वास लिएका छन्।
लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83मा स्थानीय तहमा बाँडफाँड हुने सवारी साधन करको अनुमानित सीमा पठाउने निर्देशन निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले आर्थिक वर्ष 2082-83मा स्थानीय तहमा बाँडफाँड हुने सवारी साधन करको अनुमानित सीमा पठाउने निर्णय गरेको हो। बैठकले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पेश गरेको सचिवहरूको जिम्मेवारी तोक्ने प्रस्तावलाई स्वीकृत गरेको छ। बसन्त प्रसाद कोइरालालाई सामाजिक विकास र प्रमोद भट्टराईलाई वन तथा वातावरण मन्त्रालयको सचिवका रूपमा जिम्मेवारी समेत तोकिएको छ। लुम्बिनी सरकारका प्रवक्ता तथा कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले आर्थिक मामिला मन्त्रालयले पेश गरेको आर्थिक वर्ष 2082-83 मा स्थानीय तहमा बाँडफाँड हुने सवारी साधन करको अनुमानित सीमा पठाउने प्रस्ताव स्वीकृत गरेको बताएका छन्।
मन्त्रालयको जीवनाशक विषादी व्यवस्थापन सम्बन्ध गर्न बनेको विधेयकको सैद्धान्तिक सहमति मसौदाको सैद्धान्तिक सहमति को लागि निर्णय गरेको छ र स्वीकृति दिएको छ।
बैठकले कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई लुम्बिनी प्रदेशमा जीवनाशक विषादी व्यवस्थापन सम्बन्धी व्यवस्था गर्न विधेयकको मस्यौदा तयार गर्न सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। गैरआवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशन वैशाख 20 गतेदेखि हुने तय भएको छ। यस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भए पनि बुधबारसम्म टुङ्गिन सकेन। एनआरएनए को 11 महाधिवेशनबाट निर्वाचित बद्री केसीले परराष्ट्र मन्त्रालय लगायतलाई विपक्षी बनाएर दायर गरेको मुद्दा लगातार चौथो दिन बुधबार पनि पेशीमा चढेको थियो। तर न्यायाधीश द्वय प्रसाद श्रेष्ठ र बालकृष्ण ढकालको संयुक्त इजलासमा बुधबार पनि मुद्दा हेर्न नमिल्नेमा परेको छ। यससँगै अब बिहिबार सार्वजनिक बिदा भएकाले शुक्रबार एक दिन अदालत खुला रहने भएको छ। उक्त दिन एनआरएनए को मुद्दामा पेशी रहेको नरहेको सर्वोच्चले तारिख दिइसकेको छैन। केसीको मुद्दामा एनआरएनएकै उच्च स्तरीय समितिले वैशाख 20 गतेदेखि गर्ने भनिएको एकता महाधिवेशन रोक्न अन्तरिम आदेशको माग गरिएको छ। वैशाख 12 गते दायर उक्त मुद्दाको पहिलो सुनवाई वैशाख 14 गते न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासमा सुनवाई भएको हो। पाण्डेको इजलासले कारण देखाउ आदेश गर्दै एनआरएनए को तोकिएकै मितिमा महाधिवेशन हुनु पर्ने माग गर्दै राजेश शमशेर राणाले दायर गरेको रिटलाई सँगै राखेर हेर्न आदेश दिएको थियो। जसअनुसार 15 गते पेशी तोकिएकोमा विनोद शर्मा र नृपध्वज निरौलाको संयुक्त इजलासमा हेर्न नमिल्ने भएको थियो भने 16 गते सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासमा समेत हेर्न नमिल्ने भएपछि पुनः आजका लागि पेशी तोकिएको थियो। जसअनुसार आज न्यायाधीश द्वय प्रसाद श्रेष्ठ र बालकृष्ण ढकालको संयुक्त इजलासमा सुनवाईका लागि केसी तोकिए पनि हेर्न नमिल्ने भएको हो।
अब इकोनोमिक न्युज। चालु आर्थिक वर्ष 2081-82 मा नेपालको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुग्ने प्रारम्भिक अनुमान गरिएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 2081-82 को राष्ट्रिय लेखा अनुमान सार्वजनिक गरेको हो। कार्यालयले आर्थिक वर्ष 2080-81 मा अर्थतन्त्रको आकार 57 खर्ब 9 अर्ब रहेको संशोधित अनुमान तथा आर्थिक वर्ष 2079-80 मा अर्थतन्त्रको आकार 53 खर्ब 67 अर्ब रहेको विवरण समेत सार्वजनिक गरेको छ। यस्तै चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 4.61% हुने प्रारम्भिक अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा कृषि क्षेत्रको 3.28% र गैर कृषि क्षेत्रको 4.28% वृद्धि दर हुने प्रारम्भिक अनुमान छ। चालु आर्थिक वर्षमा प्राथमिक, द्वितीय तथा सेवा क्षेत्रको वृद्धि दर क्रमशः 3.25%, 4.65% र 4.21% हुने प्रारम्भिक अनुमान गरिएको छ भने प्राथमिक, द्वितीय तथा सेवा क्षेत्रले कुल ग्रास्त उत्पादनमा क्रमशः 25.6%, 12.4% र 62.0% योगदान पुर्याउने प्रारम्भिक अनुमान गरिएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। तथ्याङ्क कार्यालयले 18 किसिमका आर्थिक क्रियाकलापमा वर्गीकरण गरी राष्ट्रिय लेखाका अनुमान प्रकाशन गरिएको छ, जसमध्ये चालु आर्थिक वर्षमा कुल मूल्य अभिवृद्धिको सबैभन्दा धेरै वृद्धि दर 13.82% विद्युत तथा ग्यास क्षेत्रको हुने प्रारम्भिक अनुमान गरिएको छ। यस्तै शिक्षा 1.98% र खानी तथा उत्खनन क्षेत्रको वृद्धि 1.99%ले तुलनात्मक रूपमा सबैभन्दा कम रहने अनुमान गरिएको छ। अब इन्टरनेसनल न्युज। भारतको कश्मीर पहलगाममा आतंककारी हमलापछि भारत र पाकिस्तानको सम्बन्धमा थप तनावपूर्ण अवस्था देखिएको छ। अप्रिल 22 मा भएको हमलामा एक नेपाली सहित 26 जना पर्यटकको ज्यान गएको थियो। घटनालाई लिएर भारतीय र पाकिस्तानी सेनाबीच सीमा क्षेत्रमा गोली हानहान समेत भइरहेको छ। यता पाकिस्तानले भने आगामी 36 घण्टाभित्र भारतले आक्रमण गर्ने सूचना पाएको भन्दै जवाफ दिने चेतावनी पनि दिएको छ। एक रिपोर्ट।
भारतको कश्मीर पहलगाममा भएको आतंककारी हमलापछि पाकिस्तान र भारत आमने सामने भएका छन्। हमलापछि भारतीय सेना र पाकिस्तानी सेनाबीच सीमा क्षेत्रमा दिनौं जसो गोली हानाहान भइरहेको छ। यही बीचमा भारतले आगामी 24 देखि 36 घण्टाभित्र सैन्य कारवाही गर्न सक्ने पाकिस्तानले दावी गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत हप्ता कश्मीरमा भएको आक्रमणको जवाफ दिन भारतीय सेनालाई अपरेसनल फ्रिडम दिएको बताइएको थियो। पाकिस्तानका सूचना तथा प्रसारण मन्त्री अताउल्लाह तरारले 36 घण्टाभित्र भारतले पाकिस्तानमा सैन्य कारवाही गर्न सक्ने गुप्तचर जानकारी प्राप्त भएको बताएका हुन्। उनले भारतीय सेनाले आक्रमण गरे त्यसको जवाफ दिने चेतावनी समेत दिएका छन्। पछिल्लो 24 घण्टामा दुवै देशले एक अर्कामाथि सीमापार गोलीबारी र आक्रमणको आरोप लगाइरहेका छन्। भारतीय सेनाका अनुसार पाकिस्तानले जम्मू कश्मीरको पंगचु जिल्लामा अवैध रूपमा गोलीबारी गर्दै घुसपैठ प्रयास गरेको थियो। त्यसैगरी पाकिस्तानका सैन्य प्रवक्ताले भने भारतले नियन्त्रण रेखा नजिकका गाउँहरूमा अन्धाधुन्द गोलीबारी गरेको दावी गरेका छन्। दुवै देशका विदेश मन्त्रालयहरूले आपसी आक्रमणको निन्दा गर्दै अन्तर्राष्ट्रिय समुदायलाई सूचित गर्ने चेतावनी दिएका छन्। उक्त आक्रमण धार्मिक हिंसाको क्रममा भएको पनि देखिन्छ। आक्रमणमा पाकिस्तानले वर्षौं यताकै सबैभन्दा घातक आक्रमणलाई समर्थन गरेको आरोप भारतले लगाएको छ। हाल सीमा क्षेत्रमा उच्च सतर्कता कायम गरिएको छ। पहलगाममा आक्रमणपछि भारतले पाकिस्तानसँगको सिन्धु जल सम्झौता निलम्बन गरेको छ। सम्झौता अन्तर्गत सिन्धु नदीसहित 5वटा अन्य नदीबाट पाकिस्तानमा पुग्ने पानी तत्कालका लागि कटौती गर्ने निर्णय भारतले गरेको छ। त्यस्तै दुवै देशले एक अर्काका कूटनीतिज्ञहरूलाई फिर्ता गरिसकेका छन्। भारतले आफ्नो देशमा भएका पाकिस्तानीहरूलाई मे महिनाको 1 तारिकसम्म भारत छाड्न निर्देशन दिएको छ भने भारतले सार्क राष्ट्रको विशेष भिसा समेत रद्द गरेको छ। त्यसको जवाफमा पाकिस्तानले पनि सिमला सम्झौता, भारतसँगको सबै द्विपक्षीय सम्झौता र व्यापार समेत तत्कालका लागि रोक्ने निर्णय गरेको छ। त्यसैको जवाफमा पाकिस्तानले पनि सिमला सम्झौता, भारतसँगको सबै द्विपक्षीय सम्झौता र व्यापार समेत तत्कालका लागि रोक्ने निर्णय गरेको छ। त्यस्तै पाकिस्तानी आकाशमा भारतीय जहाजहरूलाई समेत प्रतिबन्ध लगाउने निर्णय गरेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। बंगलादेशले पाकिस्तानमा गएर 5 खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला खेल्ने भएको छ। बंगलादेशले मे महिनामा पाकिस्तानमा टी20 श्रृङ्खला खेल्ने पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले जनाएको छ। यो टी20 श्रृङ्खला आईसीसीको फ्युचर टुर्स प्रोग्राम एफटीपीको एक हिस्सा रहेको छ। आउँदो टी20 विश्वकपको तयारी राम्रोसँग गर्न दुवै बोर्डले एक दिवसीय खेललाई थप टी20 खेलले प्रतिस्थापन गर्ने निर्णय आपसी रूपमा गरेको पीसीबीले जनाएको छ। 5 खेलको टी20 श्रृङ्खलामा मे 25 देखि जुन 3 सम्म फैसलाबाद र लाहोरमा हुने जनाइएको छ। फैसलाबादको इकबाल क्रिकेट रंगशालामा मे 25मा पहिलो र मे 27मा दोस्रो खेल हुने जनाइएको छ। यस्तै लाहोरको गद्दाफी रंगशालामा मे 30, जुन 1 र 3 गरी 3वटा खेल हुने जनाइएको छ। बंगलादेशको टोली मे 21मा पाकिस्तान पुग्नेछ र मे 22 देखि 24 सम्म इकबाल रंगशालामा प्रशिक्षण गर्नेछ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आजै पक्राउ परेका नाउपाका संरक्षक रेशम चौधरी 5 घण्टापछि रिहा। पक्राउ गर्न पत्र लेख्ने सर्वोच्चका शाखा अधिकृत विष्ट पक्राउ। सरकारले ठूलो षड्यन्त्र गरेको जनमको दावी। आन्दोलनरत शिक्षक र सरकारबीच सहमति, मागबारे निर्णय गर्न मन्त्री परिषद बैठक जारी। बैठकपछि मात्रै निर्णय सार्वजनिक गर्ने तयारी। गभर्नर नियुक्तिमा 65 वर्ष उमेर हद नहटाउन सर्वोच्च अदालतको अन्तरिम आदेश। भट्टलाई गभर्नर नियुक्तिको बाटो खुल्यो। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 4.61% हुने राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रक्षेपण। प्रति व्यक्ति आय $1517 पुग्ने अनुमान। र कश्मीर घटनापछि भारत र पाकिस्तान बीचको सम्बन्ध थप तनावपूर्ण। सीमा क्षेत्रमा दुवै पक्षको गोली हानाहान, आक्रमणको प्रतिकार गर्ने पाकिस्तानको चेतावनी।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।